आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसडीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Gorkha Janmukti Morcha अध्यक्ष बिमल गुरुङद्वारा आज पातलीबास पार्टी कार्यालयमा पार्टीको पुरानो झण्डाको पूजा गरियो। आजबाट यसै झण्डाको प्रयोग गरिने तिनले अगावै जानकारी गराएका थिए।
विशेष गरी त सम्पूर्ण मेरो पहाड तराई डुवर्स सबै देशभरि रहेका सम्पूर्ण मेरो परिवारहरूलाई नयाँ सालको धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। ह्याप्पी न्यु इयर सबैलाई, सम्पूर्ण कम्युनिटी जो यहाँ बिहारी, बङ्गाली, मारवाडी, मुस्लिम, आदिवासी, राजवंशी, कोचेमेचे जो पनि आज यो क्षेत्रमा बसोबासो गर्नुहुन्छ सबैलाई ह्याप्पी न्यु इयर शुभकामना दिन चाहन्छु नयाँ वर्षको। र आज यो जुन प्रकारको आज हाम्रो नयाँ झन्डा, जुन प्रकारको अघिको झन्डा 2007मा 11 बजेर 19 मिनटमा हामीले यो आफ्नो झन्डा फरफराएको थियौँ। अनि यो झन्डाको जुन एउटा हाम्रो इलेक्सन कमिसनर अफ इन्डिया त्योसँग हाम्रो एउटा एफिलिएट छ, उहाँले रेजिस्ट्रेसन दिनुभएको हो। अनि यो झन्डाको रेजिस्ट्रेसनमा नाम चाहिँ रोशन गिरर मेरो नाममा छ अघि। त्यसले गर्दाखेरि यो जुन हाम्रो मेरो अनुहार भएको फ्ल्याग चाहिँ हामीले गएको 2014को इलेक्सनमा त्यो के अरे हाम्रो इलेक्सनको प्रचारको उयसमा चाहिँ त्यो हाम्रो मानिसहरूले चाहिँ एउटा त्यो कन्सेप्ट लिएर चाहिँ त्यो बनाएको थियो। तर हाम्रो ओरिजिनल झन्डा चाहिँ आफ्नै झन्डा हो जो हामीले 2021मा गरेको थियौँ, जो भारतीय जो इलेक्सन कमिसनमा रेजिस्ट्रेसन छन् त्यो झन्डालाई आज हामीले 2021को पहिलो यो जनवरी फर्स्ट एउटा दिनमा हामीले आफ्नो पार्टी कार्यालयमा यसलाई उद्घाटन गरेर अब उपरान्त यो पार्टीको हाम्रो आफ्नो झन्डा एकदमै सबै गाउँघर सहर बस्तीहरूमा अब यो झन्डा चलाइनेछन्। अनि यो जुन प्रकारको मेरो नक्सा भएको फ्ल्याग पनि उहाँहरूले आफ्नो चलाउन सक्छन्, तर हाम्रो मेन झन्डा चाहिँ अब अफिसियल झन्डा चाहिँ हाम्रो पुरानै झन्डा रहन्छन्।
गोर्खा जनमुक्ति मोर्चा एकका अध्यक्ष बिमल गुरुङले खरसाङमाथि आफ्नो प्रतिक्रिया व्यक्त गर्दै दिएको वक्तव्यको अहिले चौतर्फी निन्दा भइरहेको छ। तिनको उक्त 20 सेकेन्डको भिडियोमा बिमल गुरुङले खरसाङलाई केवल दिसापिसाब गर्ने ठाउँ भनी बताएका छन्, जसलाई खरसाङका धेरै सामाजिक सञ्जालतिर भाइरल गरिएको छ भने नकारात्मक टिप्पणीहरू पनि गरिरहेका छन्। लगभग 3 वर्षपछि पहाड चढेका बिमल गुरुङले विभिन्न च्यानल एवं पत्र पत्रिका मार्फत यस्ता विवादास्पद बयानहरू दिन थालेपछि आम मानिसहरूले पनि बिमल गुरुङप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन् भने तिनका विपक्षीहरूले अझ खुलेर तिनको वक्तव्यको खण्डन गरिरहेका छन्। विशेषतः सामाजिक सञ्जालतिर बिमल गुरुङको यस प्रकारको वक्तव्यप्रति आफ्नो प्रतिक्रिया व्यक्त गर्दै मानिसहरूले खरसाङवासीको निम्ति यो भन्दा घिनलाग्दो बयान अरू केही हुन नसक्ने बताउँदै यो तिनको बयान अति नै निन्दनीय रहेको बताएका छन्। विनय अनित पक्षका गोर्खा जनमुक्ति मोर्चा समर्थकहरूले आफ्नो प्रतिक्रिया दिँदै सामाजिक सञ्जालतिर हाम्रो खरसाङ राम्रो खरसाङ बनाउने हामी, तर बिमल गुरुङ भन्छन् खरसाङ एउटा टोयलेट पिसाब गर्ने ठाउँ मात्र हो। कुनै पनि स्वाभिमानी खरसाङवासीले यो बयान पचाउन सक्दैन। बिमल गुरुङको सोच अनि विचार नै टोयलेटले भरिएको छ। यस्तो मान्छेले पहाडलाई के दिन सक्लान्, चिन्ताको विषय छ भनी उल्लेख गरेका छन्। पार्टीको पक्षबाट खरसाङ महकुमा सेल प्रभारी अनुप रामुदामुले बिमल गुरुङको यस्तो बयानको खण्डन गर्दै उक्त बयानप्रति आफ्नो विचार व्यक्त गरेका छन्। तिनले जब 2011मा जीटीए गठनपछि बिमल गुरुङ नै त्यसको अध्यक्ष भएका हुन्, त्यसर्थ त्यतिबेला उनले खरसाङलाई केही पनि गर्न सकेनन्। अहिले आएर 2017 पछि विनय तामाङ अनि अनित थापाको नेतृत्वमा खरसाङ क्षेत्रमा जस्तो प्रकारको विकास भएको छ त्यसलाई देखेर पनि बिमल गुरुङको मन पोलेको हुन सक्छ भनी बताएका छन्। बिमल गुरुङले यस प्रकारको बयान दिएर केवल गोजमुमो मात्र होइन सम्पूर्ण खरसाङवासीलाई नै घात गरेको कुरा पनि रामुदामुले बताएका छन्। तिनले बिमल गुरुङले यस्ता बयान दिएकोले तिनको मानसिक हालत पनि ठिक नभएको जस्तो लागेको बताउँदै गत केही दिन अघि सिटोङको एउटा सभामा हाम्रा गोर्खे चेलीहरूमाथि दिएको वक्तव्यको पनि निन्दा गर्दै तिनको उक्त बयानले सम्पूर्ण नारीहरूलाई आघात पुगेको बताएका छन्। बिमल गुरुङले किन यस्ता बयानहरू दिँदैछन् त्यसको सठिक जवाफ दिनुपर्ने अनि जनतालाई माफी माग्नुपर्ने पनि तिनले बताएका छन्। बिमल गुरुङसँग अब केही मुद्दा नरहेको, केवल जनतालाई भ्रममा पार्ने यस्ता बयानहरू दिइरहेको समेत रामु दामुले आफ्नो भनाइमा खुलस्त पारेका छन्।
र विशेष गरेर आज यस प्रेस मार्फत, यस भिडियो मार्फत हिजोको दिनमा गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाका अध्यक्ष बिमल गुरुङज्यूले खरसाङको बारे जुन चाहिँ टिप्पणी उहाँले दिनुभएको थियो त्यसको हामी खरसाङ महकुमा समितिको तर्फबाट घोर विरोध जनाउँदछौँ। साथै उहाँले जुन किसिमको बयान खरसाङलाई लिएर दिनुभयो त्यो बारेमा उहाँले माफी मागेको हुनुपर्छ र उहाँले किन त्यो बयान दिनुभयो त्यसको पनि स्पष्टीकरण दिएको हुनुपर्छ। र उहाँलाई म यो बताउन चाहन्छु, उहाँ जब 2011मा निर्वाचित भएर जब जनताले उहाँलाई चुनेर जीटीएको कुर्सीमा राखेको थियो त्यस बेला उहाँले खरसाङलाई केही गर्नु सक्नु भएको थिएन। तर आज आएर 2017देखि यता गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्री विनय तामाङको नेतृत्वमा जीटीए अध्यक्ष अनित थापाले खरसाङ क्षेत्रभरि जुन किसिमको विकास गरिराख्नु भएको छ त्यसलाई देखेर सायद उहाँलाई मन पोलेको हुनसक्छ र उहाँले खरसाङको बारेमा यो वक्तव्य दिएर हामी गोर्खा जनमुक्ति मोर्चा मात्र नभएर सम्पूर्ण खरसाङवासीलाई नै उहाँले आघात पुर्याएका छन्। र यस्तो किसिमको जुन बयान उहाँले दिनुहुँदैछ यो बयानबाट के थाहा पाइन्छ भने उहाँ मानसिक रूपले पनि उहाँ अहिले कमजोर हुनुहुन्छ जस्तो मलाई लाग्दैछ। हिजो अस्ति मात्र पनि उहाँले सिटोङमा एउटा वक्तव्य दिनुभएको थियो गोर्खे चेलीहरूलाई लिएर, जसको एकदमै नकारात्मक प्रभाव अरूले सुन्ने जो मान्छेले सुन्छ त्यसमा एकदमै नकारात्मक प्रभाव पर्छ। जस्तै उहाँले भन्नुभएको थियो उहाँले किन चौबन्दी चोलो फरिया लगाउनु, किन दाउरा सुरुवाल लगाएको थिए भनेर उहाँले भन्नुहुँदै थियो। त्यस बेला उहाँले यो वक्तव्य स्वयं उहाँले आफ्नो भाषामा भन्नुभएको छ कि किनभने चौबन्दी चोलो फरिया लाउँदा चाहिँ पटुका लाउँछ अरे र पटुका चाहिँ आमाले लगाएर पठाइदिन्छ अरे र कलेज जाने नानीहरूले पटुका लाएर कलेज जाँदा चाहिँ बाटोमा कोहीसँग बोल्दैन अरे, पटुका खुस्किन्छ भनेर, र बेलुका घरमा आउँदा समेत पनि उनीहरू कोहीसँग नबोलिकन घरमा आएर मात्रै पटुका खोल्छन् अरे भन्ने जुन चाहिँ वक्तव्य दिनुभयो यसले के सिद्ध गर्छ भने जसले पटुका लाउँदैन के उनीहरू चाहिँ सबैसँग बोल्दै हिँड्छ र उनीहरूको चाहिँ के आफ्नो शरीरको वस्त्र खोलिन्छ? र उहाँले यसरी जसरी आघात पुग्ने गरी हाम्रो चेलीहरूलाई पहिला अस्ति यो किसिमको बयान दिनुभयो, साथसाथै उहाँले जुन चाहिँ हिल युनिभर्सिटी बनिरहेको छ त्यो विषयमा पनि विवादित बयान दिनुभयो।
खरसाङको टुंग सन्तमेरिज समष्टि अन्तर्गत आइटिआईमा जीटीए चेयरम्यान अनित थापाको बाहुलीबाट आज सार्वजनिक भवनको उद्घाटन गरिएको छ। टुंग सन्तमेरिज क्षेत्रका जनताको लागि नयाँ वर्षको उपहार स्वरूप जीटीए चेयरम्यानद्वारा नयाँ सार्वजनिक भवनको उद्घाटन गरी जनसाधारणलाई सुम्पेका छन्। यस समारोहमा विशेष गरी गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिका जीटीए बीओए सदस्य अनु प्रधान, कार्यकारी सभापति समीरदीप ब्लोन, महासचिव अनुज थापा, समष्टि सभापति युवा सचिव Darjeeling Terai Dooars plantation labour union Kurseong महकुमा समिति सभापति प्रणाम रसाइली अनि अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उद्घाटनपछि जीटीए चेयरम्यान अनित थापाले सबैलाई नयाँ वर्षको शुभकामना दिँदै नयाँ सार्वजनिक भवन क्षेत्रमा मानिसहरूको निम्ति नयाँ वर्षको उपहार रहेको र भवनमा चाँडै टोयलेट, किचन र पानीको पनि व्यवस्था गरिदिने निर्देशन दिएका छन्। उनले आफूहरू दार्जिलिङ पहाडवासी मिलेर एकतामा रहनुपर्ने र सबैले पहाडलाई माया गरी बनाउनु पर्ने बताएका छन्।
आइटिआईको कम्युनिटी हलको शिलान्यास प्रोग्रामको सभाको सभापति महोदय अनि मञ्चमा आसीन सबैलाई हार्दिक अभिनन्दन टक्राउँदछु। अनि यस हलमा भेला हुनुभएका सबै आइटिआईवासी, टुङवासी, सिपाहीधुरा, सेन्ट मेरिज आउनुभएको सबै दाजुभाइ दिदीबहिनीलाई यो नव वर्षको उपलक्ष्यमा सबैलाई धेरै धेरै शुभकामना टक्राउँदछु र आउने दिनहरू सबैको राम्रोसँगले बितोस्।
सबै हामी पहाडवासी शान्तिमय ढङ्गमा र विकसित प्रकारले अगाडि बढ्न पाऊँ। र आज यो नव वर्षको उपलक्ष्यमा तपाईँहरूको लागि यो एउटा आइटिआईवासीलाई तोहफाको रूपमै भएको छ। तपाईँहरूको धेरै वर्षदेखिको सपना हो, तर यहाँनिर एउटा हल मात्रै बनिएको छ, न किचन छ, न टोयलेट छ, न पानी छ। यो व्यवस्थित हलै भएको छैन यहाँनिर। र म इन्जिनियरलाई रिक्वेस्ट गर्छु उहाँहरूको यो हलमा किचन भयो, टोयलेट भयो, यो सबै नेक्स्ट फेजमा गरिदिनुहोस्। र आज रमाइलो गर्ने दिन हो, तपाईँहरू सबै रमाइलो मुडमै हुनुहुन्छ र भाषण दिएर तपाईँहरूको आजको दिन म खलबत दिनु चाहनुहुन्न। तपाईँहरूले मेरो दिनरात भाषण सुनिराख्नु भएको छ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले आज 1 जनवरीदेखि पार्टीको पुरानो नै झण्डा चलाउने निर्णय लिएपछि आज मङ्पू मोर्चा समर्थकहरूले स्थानीय गुम्बामा गई पार्टीको झण्डाको पूजा अर्चना गरे। नयाँ वर्ष 2021 को शुभ अवसरमा गोर्खा जनमुक्ति मोर्चा मङ्पू लाब्दा समष्टिका सबै सबै गोर्खा सन्तानहरूमा नयाँ वर्षको शुभकामना टक्र्याउँदै आज बौद्ध सार्वजनिक गुम्बा रम्बी बीचकमान मङ्पू अनि नालीडाँडा दिन्छेन सेरप शैलिङ गुम्बा मङ्पूमा पूजा अर्चना गरियो। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको निर्देशनमा आजदेखि फेरि प्रयोग गरिनुपर्ने मोर्चाको आफ्नै पुरानो झण्डाको एकचोटि फेरि पूजा अर्चना गरी शाखा शाखामा वितरण गरियो। यही पावन अवसरमा स्वर्गीय डीपी राई बीचकमानमा त्यस्ताक मङ्पू लाटपञ्चर समष्टिका गोर्खा जनमुक्ति मोर्चाका सभापतिको स्मारकमा पनि तिनको आत्माले शान्ति पाउन् भन्दै प्रार्थना गरियो। नयाँ वर्षको यस पावन अवसरमा गोर्खा जनमुक्ति मोर्चा मङ्पू लाब्दा समष्टिका सबै जनता जनार्दनको सुस्वास्थ्यको निम्ति पनि गुम्बाहरूमा प्रार्थना गरियो। आज यस कार्यक्रम विशेष रूपले अनमोल थापा सभापति गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति अनि सञ्जीव सुवेदी सांगठनिक सचिव गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति द्वयको उपस्थितिमा भएको थियो।
गोर्खा जनमुक्ति मोर्चा मङ्पू लाब्दा समष्टि अन्तर्गत संयोजक टोली, जीपीटीओ, जेएसटीओ, मिडिया सेल अनि डीडीएलपीयू केन्द्रीय समितिको पक्षबाट पुनः एकचोटि सम्पूर्ण मङ्पुवासीलाई नव वर्षको शुभकामना शुभेच्छा टक्राउँदै विशेष केही दिनपछि फेरि हामी सोसियल मिडियामा आइरहेका छौँ मङ्पू लाब्दा समष्टि र हामी एउटा राजनैतिक दल भएको कारणले गर्दा यहाँहरू समक्ष हामी राजनैतिक दुई तिनवटा विषयमा तपाईँलाई जानकारी गराउन लागिरहेको छु। सो के भनेदेखि विगत केही दिन अगाडि हाम्रो राष्ट्रिय अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले 1 तारिकदेखि पुनः आफ्नै झन्डालाई चलाउने जुन चाहिँ निर्णय लिनुभयो, सो निर्णयलाई हामी सम्पूर्ण गोजमुमो परिवार मङ्पू लाब्दा समष्टि पक्षबाट स्वागत गर्दै आज त्यही निर्णयलाई हामीले फलो गर्दै विधि विधानसहित हामीले चर्च गुम्बामा सम्पूर्ण मन्दिरमा हामीले पूजाआजा गरेर आज हामी झन्डा फरफराउन लागिरहेको छौँ। विभिन्न शाखा समष्टि अन्तर्गत विभिन्न शाखाबाट प्रतिनिधिगणहरू आज हामी समक्ष आइसक्नु भएको छ र उहाँहरूलाई पनि हामी झन्डा वितरण गर्दछौँ। र साथै हाम्रो जुन चाहिँ सदस्यहरू हुनुहुन्छ मङ्पू लाब्दा समष्टि अन्तर्गत यहाँहरूलाई पनि यो जानकारी पनि गराउँछु कि अब उपरान्त यहाँहरूले हाम्रो यो झन्डालाई गाडी, घर अनि अफिस आफ्नो आफ्नो कार्यालयमा लगाइदिने, झन्डा उत्तोलन गरिदिने पनि हामी निवेदन गर्दछौँ। र साथसाथै जाडो सँगसँगै मङ्पू अनि दार्जिलिङको राजनीतिक माहौल पनि बढिरहेको हामीले अनुभव गरेको छौँ। सोही विषयमा 27 तारिक जुन सेल्पुको जनसभा थियो, उक्त जनसभाबाट अध्यक्ष महोदयले मङ्पूलाई लिएर जुन चाहिँ युनिभर्सिटीको बात गर्नुभएको थियो, सम्भाषण गर्नुभएको थियो, त्यो लामो सम्भाषणलाई, लामो वक्तव्यलाई हाम्रो विपक्षीका केही तथाकथित नेतृत्वहरूले छोटोमा परिवर्तन गरेर मङ्पूको शिक्षित जमातलाई दिग्भ्रमित गर्ने साथै हामीलाई दोस्याउने काम गरिरहेको हामीले सोसियल मिडियामा महसुस गरेको छौँ। र उक्त विषयमा हामी के भन्न चाहन्छौँ शिक्षित जमातलाई भनेदेखि अध्यक्ष महोदयले मङ्पूबाट स्टेट युनिभर्सिटी अथवा युनिभर्सिटीलाई कतै टाढा लानु चाहनुभएको कदाचित होइन। उहाँले स्पष्ट भन्नुभएको छ कि मङ्पूमा नै स्टेट युनिभर्सिटी अथवा केन्द्रीय युनिभर्सिटी बनिन्छ भनेर। तर जुन चाहिँ जोगीघाट जस्तो एउटा इन्डस्ट्रियल बेल्ट भएको जग्गाले गर्दाखेरि त्यहाँबाट चाहिँ परिवर्तन गरेर मङ्पूकै जग्गा, मङ्पूभित्रै कुनै पनि अन्य स्थलमा चाहिँ स्टेट युनिभर्सिटी बनिनुपर्छ जसले कमान, बस्ती, बजारलाई कभर गरेको होस् भन्ने उहाँले मनसाय राख्नुभएको थियो। तर सोही सम्भाषणलाई छोटोमा परिवर्तन गरेर यो एउटा कुकर्म है हामीलाई दिग्भ्रमित गर्ने काम गरेको छ। यसको निम्ति म विपक्षीका साथीहरूलाई पनि भन्न चाहन्छु कि कृपा गरेर तपाईँहरूले यसरी निम्न स्तरीय राजनीति नगरिदिनुहोस्, किन भन्दाखेरि राम्रो सोच राम्रो विचार भनेको यो होइन र हामी अब फराकिलो सोच फराकिलो विचार लिएर प्रत्येक घरदैलोमा आइरहेका छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
वर्ष 2020 काफी उतार चढ़ाव के साथ हमने गुजारा है। काफी लोगों ने अपनों को खोया है। खुद के घर में खुद को कैद कर लेना किसी जेल से कम नहीं था।
तर यस्तो परिस्थितिबीच पनि डाक्टर, नर्स, पुलिसकर्मी, सञ्चारकर्मी लगायत अन्य फ्रन्टलाइन वरियर्सको रूपमा कार्य गरे भने यहाँहरू सम्पूर्णले पनि घरभित्र नै बसेर कोरोना दरलाई घटाउनमा सहायता गर्नुभयो। तसर्थ यहाँहरू सम्पूर्ण पनि कोरोना वरियर्स नै हुनुहुन्छ।
করোনা এখনও টলেনি, মারাত্মক আকারে নতুন স্ট্রেনে আবারও ধরা দিচ্ছে। তবে অযথা আতঙ্কিত হবেন না। আতঙ্ককে দূরে সরিয়ে নিজের, নিজের পরিবারের এবং আশেপাশের মানুষের খেয়াল রাখুন। মাস্ক পরুন, দূরত্ব বজায় রাখুন আর অবশ্যই স্যানিটাইজার ব্যবহার করুন অথবা হাত ধুন।
नमस्कार, एसके लाइव परिवार की तरफ से हमारे सभी दर्शक व उनके परिवार को आने वाले नव वर्ष की हार्दिक हार्दिक शुभकामना और आशा करते हैं आपका आने वाला साल मंगलमय हो।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic color बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
117औं इमान सिंह चेम्जोङ जन्म जयन्ती आज गेजिङ जिल्लाको जिल्ला पञ्चायत भवनमा विविध कार्यक्रममाझ पालन गरिएको छ। याकथुङ साप्सोक साप्लोन चुम्बो लिम्बू साहित्यिक संघको आयोजनामा आयोजित यसै समारोहमा राज्य सरकारका शिक्षा विभागका सल्लाहकार एमपी सुब्बा मुख्य अतिथि रहेका थिए भने साथमा सेप्कोका अध्यक्ष जेबी सुब्बा, साप्सोक साप्लोन चुम्बोनका अध्यक्ष डीएस लिम्बू, संघका पूर्व अध्यक्ष एसएम लिम्बू, एसपी लिम्बू, भाषाविद डाक्टर बीएल खामदाक सहित अन्यको उपस्थिति रहेको थियो। प्रत्येक वर्षको 1 जनवरीको दिन लिम्बू भाषाका महान कवि इमान सिंह चेम्जोङ जयन्ती पालन गरेर विभिन्न साहित्यिक गोष्ठी पनि गरिने गरिएको छ। कोभिड महामारीको प्रकोपले यस वर्ष चेम्जोङ जयन्ती समितिले सामान्य रूपमा पालन गरेको छ। कार्यक्रमको प्रथम चरणमा मुख्य अतिथिले कवि इमान सिंह चेम्जोङको तस्बिरमा माल्यार्पण गरेर दीप प्रज्वलन गरेर सुरु गरिएको कार्यक्रममा वर्ष 2021 को चेम्जोङ पुरस्कार प्रदान गरिएको थियो। यस वर्षको इमान सिंह चेम्जोङ पुरस्कार आइतमान सुब्बालाई प्रदान गरिएको थियो भने चेम्जोङ स्पेशल मरणोपरान्त पुरस्कार मण्डल भरनध्वज सुब्बालाई प्रदान गरिएको थियो, जुन पुरस्कार उनका परिवारले दिएका थिए। समारोहमा कुल 11वटा विभिन्न साहित्यिक पुस्तक पत्रिकाहरूको पनि विमोचन गरिएको थियो, जसमा याकथुङ साप्सोक साप्लोन चुम्बोको मुखपत्र नामदिङ्गो अनि त्रैमासिक पत्रिका इमेत नामसुङ सुम्बोना आदि जस्ता पुस्तकहरू पनि विमोचन गरिएको थियो। अनलाइन प्रतियोगितामा छनौट भएका कथा, कविता, निबन्ध आदिलाई विभिन्न साहित्यकारहरूले आफ्नो रचना पाठ गरेका थिए। यसै साहित्यिक गोष्ठी तथा इमान सिंह जयन्तीलाई सम्बोधन गर्दै मुख्य अतिथि सल्लाहकार एमपी सुब्बाले लिम्बू भाषा संस्कृतिलाई विकास गर्न वर्तमान युवा पिँढी अग्रसर हुनुपर्ने बताएका छन्। इमान सिंह चेम्जोङले जुन प्रकारको भाषा लिपि छाडेर गएका छन् त्यसलाई प्रेरणाको रूपमा लिएर अनि मार्गदर्शकको रूपमा लिएर अघि बढ्नुपर्ने तिनले बताएका छन्। जातिलाई एकजुट पार्न पहिला भाषा संस्कृति ठिक हुनुपर्छ भनी तिनले बताएका छन् भने कार्यक्रममा विभिन्न गोष्ठीमा सहभागी जनाउनेहरूलाई प्रमाणपत्र सहित पारितोषिक पनि प्रदान गरिएको थियो।
जनवरी 2021 को दिन गेजिङको जिल्ला भवनमा जुन सालिने मनाइने जुन चेम्जोङ जयन्ती आज पनि भव्य रूपमा हामी मनाइरहेका छौँ र यस अवसरमा सधैँ झैँ दिइने साहित्यको क्षेत्रमा चेम्जोङ एवार्ड श्री आइतमान लिम्बूलाई दियो भने अर्को पोस्टथमस एवार्ड या स्पेसल एवार्ड भरनध्वज ताम्लिङज्यूको कान्छीपट्टिको सुपुत्रहरूलाई यहाँ दिइने कार्यक्रम थियो भने त्यसको बारेमा भन्नुपर्दा हाम्रो जुन साहित्य क्षेत्रका जति पनि छन् तीहरूलाई हाम्रो संस्थाको तर्फबाट धेरै धेरै शुभकामना टक्राउँदै र आजको कार्यक्रममा सिनियर लेभलमा निबन्ध, कथा, कविता र जुनियर लेभलमा त्यस्तै निबन्ध, कथा र कविता वाचकहरू हुनुहुन्थ्यो। त्यसमा सबैलाई नबोलाएर जसले प्रथम फर्स्ट या पहिलो जुन उहाँहरूले फर्स्ट पोजिसन लिनुभएको थियो तीहरूलाई यस कार्यक्रममा पाठन गर्ने यहाँका साहित्य संस्थाले प्रस्तुत गर्न लगाएका थिए र अन्य यस कार्यक्रममा सांस्कृतिक टोली पनि राखिएका थियो। यो लिम्बू नाच नृत्य राखिएको थियो अनि अर्को जति पनि भाग लिने जुनियर लेभल, सिनियर लेभल जति पनि छन् ती नानीहरूलाई मिमेन्टो र सर्टिफिकेट अनि जति पनि जजेसहरू हुनुहुन्थ्यो उहाँलाई पनि एउटा मिमेन्टो प्रत्येकलाई दिने, जुन मिमेन्टो पछिसम्म एउटा सम्झना रहोस् भन्ने हेतुले संस्थाले उहाँलाई दिएको थियो।
विभिन्न पर्यटक स्थलहरूमध्ये हिजोआज राङभाङ तामाकोशी प्रसिद्ध बनिरहेको छ। होमस्टे साथै फुलबारी रहेको यस पर्यटक स्थलको आनन्द लिन तथा वनभोज खेल्न पनि धेरै टाढा नजिकबाट मानिसहरू आउने गरेका छन्। यसै क्रममा नयाँ वर्षको पहिलो दिन आज यस क्षेत्रमा मानिसहरूको भिडभाड देखियो। कतिपय मानिसहरू घुम्न आएका थिए भने कतिपय मानिसहरू वनभोज खाइरहेका थिए। मिरिकमा नयाँ वर्षलाई स्वागत जनाउँदै मानिसहरूले पिकनिक खाँदै भरपूर आनन्द उठाइरहेका छन्। मिरिकका विभिन्न पर्यटकीय स्थलहरूमा घुमेर रमाइलो गर्दै मानिसहरूले वर्षको प्रथम दिन आज व्यतीत गरे। मानिसहरूको भिडलाई ध्यानमा राख्दै प्रशासनले ठाउँ ठाउँमा पहरा पनि दिइरहेका थिए। दिनभरि नै कुनै अप्रिय घटनाको रिपोर्ट प्राप्त भएको छैन। वर्षको आखिरी दिन पुलबजार युथको तत्वाधानमा तथा भेटरेन अर्धवृद्धहरूको फुटबल खेलप्रति इच्छाशक्ति जगाउने उद्देश्यले खेलाइएको एकदिने भेटरेन खुल्ला फुटबल प्रतियोगिता बिहिबार पुलबजार खेल मैदानमा सम्पन्न गरियो। समाजसेवी निर्बहादुर राईको अध्यक्षतामा भएको यस खेलमा प्रमुख अतिथि बिजनबारी विद्युत कार्यालय प्रभारी पेमा डोमा तामाङ थिए भने पुलबजार थानाका एसआई दावा आले, एसआई सोनाम लेप्चा लगायत अन्य अतिथिगण उपस्थित थिए। यस एकदिने भेटरेन खुल्ला फुटबल प्रतियोगितामा कुल 8वटा दलहरू क्रमैले Darjeeling veteran, UKFC Kurseong, Darjeeling United, Ghum Jorebunglow FC, Bijanbari veteran, Chungthung veteran अनि पुलबजार भेटेरेनले अंशग्रहण गरेका थिए। बिहान 10 बजेदेखि खेलाइएको यस एकदिने खेलको अन्तमा घुम जोरबङ्लो एफसी अनि युकेएफसी खरसाङमाझ फाइनल खेल सम्पन्न गरियो भने दुवै दलको भिडन्तमा घुम जोरबङ्लो एफसीले युकेएफसी खरसाङलाई 2 गोलको विरुद्ध 4 गोल गरेर विजयी बन्यो। विजेता दल अनि उपविजेता दललाई अतिथिहरूद्वारा ट्रफी अनि नगद राशि वितरण गरियो। खेललाई रोमाञ्चक बनाउन स्थानीय बालिकाहरूले विविध नृत्यहरू प्रस्तुत गरेका थिए। ज्ञात रहोस्, उक्त खेलका ट्रफीहरू बिजनबारी निवासी छिरिङ शेर्पाले प्रदान गरेका थिए।
चाहिँ दार्जिलिङ युनाइटेड 52 पुग्यो। हामीलाई त अब रमाइलो लागिरहेछ है। तपाईँहरूको पुल बजारमा निमन्त्रणा दिनुभयो, हामी पनि आउनु पायौँ र गेम पनि राम्रोसँगले अर्गनाइज गर्नुभएको रहेछ। दलहरू पनि मजाको, सबैजना साथीभाइहरूलाई भेट्दा रमाइलो भइरहेछ। हामी चाहिँ के भन्न चाहन्छौँ भने युथहरू, स्पेसली नानीहरू चाहिँ तपाईँहरूको आफ्नै आँगनमै यत्रो ठुलो मैदान छ, यो मैदानको चाहिँ भरपुर युटिलाइज गर्नुहोस् क्या। यो मैदानमा चाहे तपाईँ फुटबल खेल्नुहोस्, चाहे अन्य गेम खेल्नुहोस्, तर यो ग्राउन्डको चाहिँ भरपुर युटिलाइज गरेर चाहिँ सोसाइटीलाई नै एउटा कल्चरै बनाउनुहोस् क्या, तपाईँहरूको गेम्सको, स्पोर्ट्सको कल्चरै बनाउनुहोस् क्या।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।